सो हेलो एन्ड दर्शक नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। It's me Santosh. त्यही त हो नि गाइज, फेरि पनि न्यू भिडियो हजुरको माझमा पस्किँदैछु। आज चाहिँ म मेरो बुढी यहाँ सुतिरहेको छु। 5 बजिसक्यो आज चाहिँ बिहानको। म बिहान नै उठेको, अब फ्रेस स्रेस हुनुपर्ने हुन्छ। म चाहिँ अलिक टाढा जानुपर्ने छ, हल्का बिरामी छु, त्यही भएर अब दबाई सबाई बाँध्न जानुपर्ने छ, दबाई लिनु जानुपर्ने छ। त्यसैले होइन बिहान नै उठेको, बुढीलाई उठ्नै फकाइरहेको छु, उठेकै छैन, कस्तै निद्रा लागिरहेको छ, एकछिन पर्ख्नु न अरे क्या। बाहिरको भ्यूहरू देखाउँछु म हजुरलाई। उज्यालो त भइसक्यो, अब बिस्तारो हुँदैछ। सो गाइस, बाहिरको मौसम हेर्न सक्नुहुन्छ, बिहान 6 बजेको मौसम चाहिँ 6 बजिसक्यो अहिले चाहिँ। बिहान 6 बजेको मौसम यस्तो छ। अनि त्यही त हो नि, अब म चाहिँ हिँड्नुपर्ने हुन्छ, मोबाइलमा चार्ज छैन, मोबाइल लगेर जानुपर्छ, मोबाइल चार्ज गर्छु, त्यसपछि अब जाँदाखेरि भेटौँला है। त्यही त हो नि, मस्तको भ्यूहरू छ बिहान, मस्त आनन्दको मौसम छ, बाहिर हिँड्ने मजा आउँछ कि बिहान बिहान, अलग्गै फिलिङ हुन्छ बिहान बिहान। गाइस म चाहिँ रेडी भएको, बुढीले मलाई तलसम्म पठाइ लागिरहेन। अब अहिले चाहिँ धारपानी जान लाग्छु म, धारपानी भन्ने ठाउँमा के कस्तो छ म देखाउँछु हजुरलाई। गाडीमा जान्छ मलाई यहाँदेखि माथि सातडोटासम्म त, म सातडोटै गएर भेट्नु होला। गाडी बिचमा गाडीमा यसो भिडियो गर्न मिल्यो भने गर्छु म, बस्यो भने मान्छेहरू भिड भयो भने त गर्न मिल्दैन। त्यही त नि, मम्मी र म जान लाग्छन्, मेरो दबाई गर्न लागि बुढी बुढी। अनि मेरो भाइ भर्खरै उठ्यो, लास्ट अल्छी छ नि, उठेर मुख धोइरहेको बल्ल। केटाहरूको नास्ता पानी भइरहेको, सोल्टीहरूको के छ सोल्टीहरू हल्का भयो। मम्मी पनि रेडी हुँदै हुनुहुन्छ, मेकअप सेकअप गर्नु लाग्नु भएको छ। मेकअप गर्नु लाग्नु भएको मम्मी, मम्मीको ब्याग बच्चाले बिहान जस्तै छ यी। त्यही हो, म पनि रेडी सिडी भइसकेँ, अब चाहिँ जानुपर्ने छ। पट्टि रुनलाई चाहिँ अब म छोडेर जान लागेको वाक्कै छ। ल म पछि गाडी हुने गएर भेटिन्छु, नभए सातडोटा गएर भेटिन्छु हजुरसँग। चाहिँ लागिसक्यो म, अब यात्रा हाम्रो सुरु भइरहेछ। मम्मीहरू त्यहाँ हुनुहुन्छ, दिदी, मम्मी, भान्जी। म जाँदैछु। भान्जी ब्याग बेर नि तिमी आफै। के गर्ने रे? ब्याग भेट्छौ तिमीले? हो, कसरी हिँड्छन् रे? यता फर्कियो, हेलो भन, हात हात यस्तो गरौँ। हेलो, के छ?
हेलो,
सन्चै हो? हेर
ठिक छ मामा भन्। मामा ठिक छ मामा, ठिक छ भन्।
हिँड्छौ नि तिमी, आफै हिँड्छौ। बाजुनतिर भाषा मैले बिर्सिरहेको। सो गाइस त्यही हो, अब म सातडोटा गएर भेट हुन्छु। गाडी आइरह यहाँ, गाडीमा चढ्छु, त्यसपछि भेट हुन्छु म हजुरसँग, होइन? गाडीले फोन गरेको छैन क्या? हँ, फोन गर्ने किन? त्यो त बिहान भने भए क्या, अहिले नि भन्ने भने भए क्या? भनिसक्यो, म भन्छु है फेरि है। त्यही हो, अनि हाम्रो घरदेखि अलि यताबाट गाडी चढ्छौँ अब। गाडीबाट त्यसपछि हामी सातडोटा जान्छौँ, सातडोटा झरेर गाडीमा बसेर धारपानी जानु होला। गाडीका दुई तिनवटा क्लिपहरू देखाउँछु होला, सायद मिल्यो भने, भिड भएन भने हेर्न गर्छु भने बाहिरको।
पानी भन्ने आइसक्नु लाग्यो, हामी चाहिँ चोरपानी आइपुग्नु लाग्यो। अब ठमेलको भ्यूहरू देखाएको छु मैले, भ्यूहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ गाडीमा प्यासेन्जरहरू छन्, मस्तको गीत बजिरहेको।
सानो बोका पालिरहेको थिएँ, ठुलो भयो खसी, खसी बेची पैसा आयो, फेरि मेरो बाल्कनीमा बसी। त्यही बेलामा
चोरपानीको भ्यूहरू चाहिँ गाइज भ्यूहरू देखाइरहेको छु। मस्तको आनन्दको गीत बजिरहेको, गीत गाउन मजा आइरह आफूलाई होइन। यात्रा गर्नु हल्का बिरामी भएको कारणले गर्दा म नाच्न गाउन सकिनँ, नत्र चाहिँ इन्टरटेनमेन्ट दिने थिएँ हजुरहरूलाई, अझ बबाल इन्टरटेनमेन्ट दिने थिएँ।
विपदमा जाने चस्मा राम्रो, फलो झन्डुमा ठुलो बौलामा 12को नेपालमा पुगी, 12को नेपालमा माथि पऱ्यो नेपालमा, माथि पऱ्यो जालमा, साउली खाना अब थालमा।
म भ्यूहरू मात्र देखाइरहेको छु अहिले चाहिँ। गाडी स्पिडमा छ अहिले चाहिँ, बबाल स्पिडमा छ।
म त गाउँले मान्छे हो, बोल्दिनँ तिमी बोल, म त मन खोल्दिनँ सुन हो कि फला। म त गाउँले मान्छे हो, बोल्दिनँ तिमी बोल, म त मन खोल्दिनँ सुन हो कि फला। सुन हो कि फला, तिमीको पिरती भनला, तिमीको पिरती भनला।
देखिन्छ गोठमारे पानी।
माथिपट्टि छोरी छोरी तलपट्टि पाटी, राम्रा राम्रा तरुनी त कोही पनि जाति, एउटा गोरु सालेमाले अर्को गोरु लाले, राम्रा राम्रा तरुनीलाई लेउमा भन्थे बाले। 2 वर्ष म विदेश बस्दा बुढीको बिग्रियो अवस्था सुन हो कि फलाम। 2 वर्ष म विदेश बस्दा बुढीको बिग्रियो अवस्था सुन हो कि फलाम। सुन हो कि फलाम, बुढीको पिरती भनला, बुढीको पिरती भनला।
गोर्खा सरको पसल, नास्ता पसल गाइज, नास्ता पसल, नास्ता पसल नवीन दाईकोमा हेर्न सक्नुहुन्छ, छिटो यात्रा गर्न सक्नुहुन्छ। हामी अब नास्ता सास्ता गर्न लागेको गाइज। सो गाइज नास्ता सास्ता खाएर नि अब झारपानी जाने बाटोतिर निक्लिसकेँ म। मेरो पछि हुनुहुन्छ, म चाहिँ यहाँ छु, अब जाँदैछु। झारपानी जाने बाटो यस्तो रहेछ, दमार छ पुरा। म दोस्रोचोटि हिँड्दैछु सायद यो बाटोमा। पहिला एकचोटि गेम खेल्न गएको थिएँ त्यहाँ तल, त्यसपछि अहिले हिँड्दैछु। त्यहाँ पानी रिन हजुरले देख्नुहुन्छ कि क्यामेराले क्याप्चर नगरे जस्तो हिँड्दा छु। रातो रातो फुलहरू हेर्नु न, गुराँस मस्तको फुलेको रहेछ। चुचो छ, सिसा फुटालेर फाल्यो भने लाएर झ्याउ लाग्छ मलाई बाटोहरू। त्यही हो गाइज, सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। त्यही त हो नि भन्ने के छ र, त्यही हो। घरबाट हिँडेको आज सालडोटामा नास्ता सास्ता पनि खाइयो, पेट टन्न भयो। अब चाहिँ म हिँड्दैछु, दबाई गर्ने ठाउँतिर जान लाग्छु। अनि त्यहाँनिर चाहिँ बबाल गुराँस फुलेको रहेछ के। अनि क्यामेराले त्यति क्याप्चर गरेर आएन, मेरो आइफोनको त्यो थोरै प्रब्लम आयो, त्यो बिग्रेछ, अनि बनाउनु दिएको छु नि त, त्यही भएर आइफोनबाट पनि बनाएन। क्यामेरा झन् क्यामेरा त बोक्नु भएन, क्यामेराबाट भ्लग बनाउनै भयो, झ्याउ हुन्छ। त्यही भएर यो जुन मोबाइल छ त्यहीबाट म गएको, कहाँ चाहिँ के छ भन्नु होला भनेर जहाँ गइरहेको छु त्यही भिडियो देखाएको। हेर्न सक्नुहुन्छ, नजिक आइसक्यो। अब चाहिँ फुल यहीँनिर फुलिरह, गुराँस ट्याक्कको गुराँस छ।
झारपानी तलनिर त्यो देखिने लिबाङ बजार, देखिने लिबाङ बजार, डाँडाकाँडा मस्तको छ नि भ्यूहरू त। गुराँस फुलेछ त्यहाँनिर, गुराँस फुलेछ कि त्यहाँनिर।
मम्मी लाली गुराँस टिपिदिनु।
कसले टिप्छ नि?
ऊ तल टिप्नु न, तल तल रुखमा।
त्यो बाटो कहाँ जोड्नु
लु गाइस हिँड्दैछौँ मम्मीहरू दिदीहरू। गुराँस मस्तको फुलेका छन् राता राता। हेर्नुहोस् त गाइसहरू, गुराँसहरू फुलेको मस्तको छन् कि गुराँसहरू फुलेको छन्। क्यामेरा लिएर आएपछि हुन्थ्यो यार, भएन के भन्ने। ए गुराँसहरू फुले।
त्यहाँ बस, फेरि बस तकेटीमा
नजाने म टिपेर ल्याइदिन्छु।
मम्मी बस्नुभयो, थकाइ लाग्यो अरे मम्मीलाई। अनि म र दिदी चाहिँ गुराँस टिप्न जान लाग्यौँ। बबाल गुराँस देखिरहेको गाइस। आज वनपाखा हेर्नुहोस् हजुरहरूले, कति गाउँघर घर खाना बनाएको मात्र हेर्नुहुन्छ। मान्छे झन् गुराँस भनेर ढुक्क नै मात्र गरिरहनु।
कुद्राम देखा के गुराँस।
गुराँस यहाँ देखिन्न क्या, त्यो गरिरहेको कालो देखिन्छ।
आहा, उता त्यो देखा न, उता व्यापारी कुद्राम देखा।
क्यामेरा भयो भने चाहिँ गुराँस फुलेको गाइस। क्यामेरा राम्रो छैन कि त्यही भएर। गुराँसको रुख दिदी जाँदैछ, अब दिदी जाँदैछन् उनी चाहिँ।
त्यहाँ त झोम मात्र छ।
जाऊ नि त जाऊ,
ऊ पारीकोमा जाऊँ है,
पारीको झन् छैन क्या,
पारीको ऊ माथि पेट्रोल
जान। वन जङ्गल छ मस्त
त्यहाँ पनि रहेछ झुम्म तल मान्छे
मस्तको छ
मान्छेले गुराँस ल्याइदिनु भेट्यो मलाई।
वन जङ्गल, गुराँस छ त्यहाँनिर। भान्जी हेलो, म चाहिँ गुराँस टिप्न हिँडेको भन।
गुराँस टिप्नु हिँडेको।
यता यता फर्केर
यता फर्केर।
म गुराँस टिप्न हिँडेको भन, यता फर्क्यो।
म गुराँस टिप्न हिँडेको।
गाइज
लाली गुराँस
लाली गुराँस टिप्न हिँडेको,
हिँडेको।
मम्मी टिप्न जानुभएको
मम्मी टिप्न जानु हा।
यो चाहिँ हाम्रो नेपालको पहिचान है साथीहरू, हेर्नुहोस् न।
सुनिदिनु पर्ने।
दिदी लग्दैछु, दिदी लग्दैछु। दिनु मम्मी।
दिदी जाँदैछ रुखमा आज गुराँस फुल।
दिदी लग्दैछु।
खै देखाऊँ हामीलाई यहाँ भिडियोमा देखाऊँ। यी guys I love you guys, I love you भन।
नेटवर्क।
They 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 फेरि गर। ए अलि यता आउन।
ल साथीहरू हेर्नुहोस् है हाम्रो लाली गुराँस। म चाहिँ रुखमा आइसकेको छु, हेर्नुहोस् त है। अलि मोबाइलमा चाहिँ अलिक कस्तो अलिक कालो कालो ल्याउँदो रहेछ क्या। Wow, so nice. म चाहिँ गुराँस टिप्दैछु। ल हेर्नुहोस् है गाइजहरू, म टिप्छु म चाहिँ गुराँस। कति राम्रा राम्रा छन् हेर्नुहोस् त। आहै, ल हेर्नुहोस्। Hello.
So guys अब चाहिँ मैले फोटो सोटो निस्केको छ गुराँसमा मस्तले पारेर दिदी गुराँस बोकेर हिँडिरहेको छु ती हस्पिटल जाने मान्छे। ए अँ भने आठो भन्नु। यो हामी झारपानी पुगेको छैन, म पुग्ने टाइम लाग्छ, त्यसपछि फेरि म भेटिन्छु हजुरसँग झारपानी पुगेर है त।
हामी यहाँ पहिला कृष्णघाट जान्थ्यौँ, तल गइरहेको।
दिदीले गुराँस खाइरहेको छ, ती मौज छ, मस्त छ, आनन्द छ। हो त्यस्तो अङ्कलले हेर्छन् साँझ भिडियो।
बाउलाई त्यस्तो के गरिहाल्यो?
गाली नगर्नु होला अङ्कल है दिदीको भिडियो हेरेर।
गाली गर्नलाई मैले त्यस्तो नराम्रो के गरेको छु नानी बाबा?
अनि परान लाग्न छोड्यो क्या मलाई त यार।
हेलो।
मैले फेरि परान लाग्न छोड्यो दिदी।
आमा छोरीको काम ला बिस्तारै।
रोडमा झऱ्याम भोलि अप्ठ्यारो बाटो गाइस, हेर्नुहोस् त बियो यस्तो पोहोर खसालले भान्जीले। त्यही हो, हामी रोडमा झरेका छौँ, अब रोडमा हिँडिरहेछौँ।
हाम्रो घाँस काट्न माथिको ढुटीमा आउँछ पहिला।
हो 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 हो, मम्मीको कहानी सुन्नुहोस् गाइज।
बाँस रहेको काम।
कुन धारामा रे?
ओ माथिको डाँडामा त्यो धारा बनाउनु भए आउँथ्यौँ हाम्रो अहिले हो।
हामी त्यहाँ धारामा
लान।
बर्थडे हुनु भयो होइन?
हो सोकोम र नसोकोम यति फरक पर्ने
मामा
ठिक छ ठिक छ,
होइन त।
छिटो के दिदी
कसले बनाइन?
सबै फाल, सबै सबै उडा क्या भयो।
बाजाम गोठी आएको नि।
अँ
लिउ छोरी त्यो
बाजाङ गोठीको बिहा भएको र?
अँ
गोठी, कोब्रीको बहिनी गोठी
अरे पाना, अरे टोटा पाना थाहा क्या मलाई, पाना त्यही हो।
देखाइरहस् टिप्याएको।
टिप्याएको त देखेन मैले। आम छोरीले गुराँस बोके खान् हिँड्या खान् खतम रे झन्। किन लगिदिने नि त्यो टलाउनु पाइन्छ त आफै। म त हिँड्छु त
तेरो भान्जीले देखाइदियो, म फुल फालिदिन्छु त्यसलाई।
गाडी आइयो नि गाइस, त्यही त हो नि।
अलि
ओ त्यो नछिन। सो हेलो गाइस, म चाहिँ यो मैले औषधि गर्ने ठाउँमा आइसकेर नि औषधि आइसक्यो अनि औषधि पनि बाँधिसकेँ। भिडियो गर्ने टाइम भएन, त्यति खानासाना खाने टाइम थियो, त्यही भएर। के किन्ने रे
बिस्कुट किनिदिने।
अहिले यहाँ छैन क्या, सातवटा गरेर है। त्यही हो गाइस, त्यो बबाल सिन देखिँदैछ। धारपानी भन्ने ठाउँ यही हो, धारपानी ठाउँ यहीँ हो। बबाल छ ल गाडी घर। त्यो गाइस, अब चाहिँ हामी घरतिर पनि फर्किन्छौँ होला। म भान्जीको चस्मा लगाएको छु मैले। भान्जी तिम्रो चस्मा लगाएको छु मैले, हेर यी। ए नजाऊ नजाऊ आऊ। त्यही हो। अब चाहिँ हामी चाहिँ अब धारपानीबाट निक्लिनु पर्ने हुन्छ गाइस। त्यही त हो नि, बबाल छ ल धारपानी भन्ने ठाउँ।
टोइलेटको।
हेर्नु सक्नुहुन्छ असिना किसिम परिरहेको आज चाहिँ पानी असिना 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 किसिम मजाले असिना परिरहेको गाइस। असिना आवाज सुन्न सक्नुहुन्छ। माथि कपडाभरि कहाँ उरा हाम्रो झर्ना करोड करोड। हेर्नुहोस् त गाइसहरू, खतरा हावा हुरी लगाइरहेको गाइस। मोबाइल पनि टपक्कै समात्नु पऱ्यो है। हेर्न सक्नुहुन्छ मौसम एक्कासी मौसम चेन्ज भइसक्यो क्या आज। हेर्नु त ल, हेर्नु त एकचोटि गाइस, हेर्नु त। सो गाइस घर पनि आइसक्यो ठ्याक्क, हामी पनि आउनु पानी सानी पनि पऱ्यो, असिना पनि पऱ्यो, ठ्याक्क त्यही क्लिप देखाइदिएँ मैले चाहिँ होइन। घर आइपुग्यौँ भनेर भन्नै पाएन, भर्खर आइपुगेको थियौँ, ठ्याक्क असिना पऱ्यो क्या, क्या मजासँग। लास्ट थकाइ लाग्यो हिँडेर होइन।
बुढीलाई खुट्टा मालिस गर्नु परिरहेको छ। यस्तो बुढी त कसको मिल्ला र। बुढीले टक्क खुट्टा मालिस गरिदिरहेको, लास्ट दुख्यो नि त, योभन्दा यो खुट्टा लास्ट दुखिरहेको कि। त्यही हो गाइस, भिडियोलाई अन्तिमसम्म हेर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। के कस्तो लाग्छ त्यही त हो नि। ल सबैजनाले love you, bye bye, tata. बुढी टाटा गरिदिनु। ल ठिक छ, बुढीले चाहिँ मालिस गरेर आएँ, हेर्दै गर्नु होला भिडियो।